आज दिउँसोको शुभ दिन भन्दै साथीहरूलाई चाहिँ आज चाहिँ हामी छिन्चुक बजारबाट केही समय अगाडि आइसकेपछि तपाईँको चाहिँ लगभग 3 किलोमिटर चान्चुनबाट चाहिँ अलिकति भित्र प्रवेश गरिसकेपछि चाहिँ बाहुनीचौर भन्ने गाउँमा अहिले हामी छौँ। र आज चाहिँ तपाईँहरू समक्ष चाहिँ हामी यही बाहुनीचौरको भिडियो लिएर उपस्थित भइसकेका छौँ। अझ पनि हामीले के के जोड्न सक्ने यो गाउँको कुराहरू र यहाँको स्थानीयसँग गर्न सक्ने कुराहरू के के छ त्यो सम्पूर्ण कुराहरू लिएर हामी आइरहेका छौँ।
क्या क्या गर्ने अझ यता बाबु समाएर बसेको थिएँ, यहाँतिर के हो के कराउने बाबु भिडे आएको सुनेको थिएँ मैले, यहाँतिर क्या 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 गरेको थिएँ त नि।
नमस्कार नमस्कार।
नमस्ते।
र अहिले चाहिँ हामी त्यो पारीबाट वर आइसकेपछि चाहिँ अहिले हामी यो यहाँको चाहिँ प्रावि स्कुल होइन आन्टी, यो प्रावि स्कुलको जस्ट हामी छेउमा चाहिँ छौँ। र अहिले चाहिँ हामी यहाँको स्थानीय आन्टी हुनुहुन्छ, आन्टीहरूसँग सबैसँग बसेर चाहिँ हामी यो गाउँको बारेमा चाहिँ विस्तृत जानकारी दिने चाहिँ कोसिसमै छौँ। र एकदम सुन्दर छ गाउँ। र यो चाहिँ के रहेछ, यो अमिलो
यो भोकटे हो।
बगौटे रहेछ। राम्रो बगैँचाहरू बनाउनु भएको रहेछ त आन्टी। यो अगाडि चाहिँ सबै फुलहरू चाहिँ मजाले लगाउनु भएको। गर्मीको तापक्रमले त होला नि यो त्यति नभएको। र मेरो बाइक चाहिँ त्यहाँ छ र आन्टी पारिपट्टि हुनुहुन्छ। यो घरको वरिपरि हामीले यसरी देख्छौँ।
यो 5 नम्बर वडा, विगत 5 नम्बर, अहिले चाहिँ हाम्रो यो 4 नम्बर। अब यो चाहिँ अब संरक्षणकै अभावमा भनौँ या अब धेरै मान्छेहरूले चाहिँ यसलाई अलिकति अवहेलना गरे जस्तै हिसाबले चाहिँ अलिकति छोडिदिनु, अलिकति साइडमा भएर पनि हो कि नदेखेर। अन्त ठाउँ चाहिँ हजुरको यो ठाउँ चाहिँ एकदमै सुन्दर अनि 95% जस्तो मान्छेहरू चाहिँ शिक्षितै जस्तो मानिन्छ र शिक्षित हुनुहुन्छ चाहिँ हाम्रो गाउँ। त्यो हिसाबले चाहिँ सरकारी पेसामा चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ।
पल्टनमा हामीलाई लग्ने बेला यही 22 घाटेबाट यहीँबाट हिँडालेर लग्नु भएको अरे पल्टनमा पनि। अनि फेरि 3 वर्ष उहाँ बसालेर अनि फेरि त्यही खुट्टाले हिँडालेर यहीँबाट यो ढल्के बजार हुँदै हिँडालेर भदौको महिना घर पुर्याएको अरे क्या हाम्रो पाले। अनि अब त्यति बेला कति कति बेला थाहै भएन आफूलाई, आफू सानै भर्खर हिँड्ने यत्रो यत्रो फराक लगाएको। अनि बाले पल्टनबाट ल्याएर यहीबाट हिँडाल्दै लगाएको अरे हामीलाई घर पुर्याउनु भएको अरे सुत्केरी।
हेलो हेलो गर, तिम्रो नाम के होला?
ल गर, नाम के होला?
के होला भन न। हो, गीत गाउन आउँछ? ल गाउ त खै। डान्स गर्न आउँछ होला? हो, ल खै गर त।
ल ल ल,
फलफुलहरूको लागि चाहिँ त्यति सुइटेबल चाहिँ।
Bye bye. के छ खबर? के पानी बिग्रियो के भयो?
गर्मीको टाइम छ, जताततै पानीको समस्या छ है, त्यो त बिजोगै छ यार।
तपाईँ रिङवाला हो के हो यो कुवा?
के हाल्न लानु चारो?
यो भुस भैँसीलाई घाँस।
भैँसीलाई घाँस। आमा भैँसी त रिसाउँछ क्या?
ए मार बदमास नि, त्यहाँ आउनै दिने तपाईँलाई त।
हो, ए कडा रहेछ भैँसी चाहिँ। यसकै बच्चा हो क्या त्यो, होइन त?
हजुर, मेरो जन्म यहीँ भएको 2035 सालमा। अनि हाम्रो बाबुहरू 2022 सालमा आउनुभएको यहाँ। पहिला यो जङ्गल फाटेर बस्ती भएको हाम्रो, अनि पुरानो बस्ती हो। अनि अब पहिलाको भन्दा अहिले अब यहाँ बस्ती चाहिँ धेरै राम्रो छ अहिले। पहिला हामी यहाँ 5-7 घर मात्र थियौँ। पहिला पहिला यो 400-500 घर भइसकेको छ हाम्रो यहाँ। यो
धेरै ठुलो रहेछ है।
छ, 400भन्दा बेसी नै छ भनेको चाहिँ। अनि आफ्नो अब यस्तै यो कृषिमा छौँ म।
सेवा सुविधाहरू कस्तो छ? पानी, बत्ती अनि शिक्षा, स्वास्थ्य?
सेवा सुविधा अहिले चाहिँ यो पानीको अलिक समस्या छ हामीलाई।
पानीको समस्या छ,
इनार चाहिँ यहाँ बनाएको छौँ भने पानी छैन अहिले।
पानी छैन है।
पानी अब यो मौसमले गर्दाखेरि पनि आजकल अलिक पानी चाहिँ यो खटिलो परिरहेको छ हामीलाई। यो खाना पनि अलिक समस्या नै छ। यो साँझ बिहान मात्रै आउँछ पानी, मोटर लगाएको छ, त्यही पनि पानी अलिक त्यति अलिक पानीको यहाँ अलिक समस्या छ हामीलाई।
अरू त होस् राम्रो छ।
अरू त सबै ठिकै छ।
हो मामाश्री,
हावा चाहिँ लस्टै चलाएको छ है आज।
हामी त्यहाँ घुम्दै आएको छौँ, भिडियो बनाउँदै आउनु भएको थियो।
घरमा आफैले मिलमा जानु परेन, आफ्नो लागि चाहिँ आफै सुविधा लिनुभएको छ। कुखुरा पालन कठै बजे सुत्नु भएको रहेछ यार। आजको चाहिँ दिनभरिको यात्रा चाहिँ अब हामीले चाहिँ यो बाहुनीचौरमा चाहिँ सक्यो भन्दा पनि हुन्छ। र अब हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ। र अहिले साँझको चाहिँ शुभ सन्ध्या भन्दै सबै भ्युवर्सबाट चाहिँ आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। फेरि पनि पुनः यस्तै यस्तै नयाँ नयाँ कोसेलीहरू लिएर प्रत्येक गाउँहरूमा गाउँका सम्प्रदायहरूसँग जोडिँदै तपाईँहरू समक्ष हामी आउनेछौँ। त्यतिखेरसम्मको लागि बिदा चाहन्छौँ। शुभ दिन, शुभ रहोस्।